दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर दामोदर पुडासैनी किशोर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले त खासै त्यति धेरै व्यस्त छैन। मेरो एउटा नयाँ किताब निस्किँदैछ, कालो आँधी शीर्षकको। त्यो यही हप्ता निस्कने क्रममा छ। म त्यसै काममा व्यस्त थिएँ। अब त्यो व्यस्तता सकियो, अब नयाँ अरू सिर्जनामा लाग्ने क्रममा छु।
कालो आँधी।
हजुर।
कालो आँधी कस्तो सुन्दै अलिकति डरलाग्दो शीर्षक होइन?
हजुर हजुर।
के छ यसमा, के लेख्नु भएको छ, के आउँदैछ त यहाँको?
यो चाहिँ मैले लेखेको भन्दा नि मलाई लेखाइएको जस्तो कृति हो यो।
हजुर।
भयो के भने गएको वर्ष चैत्रमा मेरो नाकमा क्यान्सर सुरु भयो।
भर्खर यो चैतमा एक वर्ष पनि भएको छैन।
भएको छैन, एक वर्ष पनि भएको छैन। चैत्र 30 गते मेरो नाकमा क्यान्सर भएको थाहा भयो। अनि वैशाख लाग्ने बित्तिकै मेरो उपचार सुरु भयो यी हरिसिद्धिमा। अनि त्यसपछि रेडियोथेरापी, किमोथेरापी लगायत धेरै औषधिहरू सुरु भयो। अनि त्यसपछि त्यो जब औषधि सुरु भयो, म एकदमै मरणासन्न अवस्थामा पुगेँ, एकदमै मृत प्राय जस्तो, बोल्न पनि नसक्ने, खान पनि एकदमै गाह्रो कठिन हुने, पीडा त छँदैछ। अनि यो नाकमा पर्यो, त्यसले गर्दा त्यो रेडिएसन पनि यो घाँटीबाट दिने हुनाले, किमो दिने हुनाले खान पनि केही पनि भएन।
छँदैछ, फेरि नाकमै पर्यो।
र मेरो यो सबै अनुहार, घाँटी भित्र बाहिर पुरै च्याउ उम्रेको जस्तो घाउै घाउको पुरा घाउहरू भयो। अनि त्यो अवस्थामा एकदमै हिँड्न पनि नसक्ने, मेरो तौल पनि 14 किलो घट्यो। अनि त्यस्तो अवस्थामा म एकदमै अब नबाँच्ने अवस्थामा मलाई आफैलाई त्यस्तो महसुस भयो। र तर त्यही पनि म बाँच्नुपर्छ भन्ने मलाई लागेर मैले बाँच्नुपर्छ र म मरे पनि बाँचे पनि मैले केही लेखेर चाहिँ जानुपर्छ यो अनुभव, यो बेलाको अनुभव भनेर म एकदमै पीडाको अवस्थामा, खान नसक्ने, हिँड्न नसक्ने, बस्न नसक्ने अवस्थामा जति सके मैले क्षण क्षणमा जति सकेको लेख्दै लेख्दै गएँ।
यो बेलाको अनुभव।
र करिब करिब 7 महिनापछि अब मेरो शरीरमा क्यान्सर नभएको प्रमाणित भयो। र त्यतिखेरसम्ममा मैले किताब पनि लेखिसकेँ। हो, त्यो किताब नै मैले कालो आँधी भनेर राखेँ। जीवनमा आएको एउटा ठुलो आँधी भनौँ न, कालो आँधी, त्यसले मलाई डढाएर पनि लगिदिन सक्थ्यो, त्यसले खरानी पनि बनाउन सक्थ्यो, तर आँधीमा सधैँ सधैँ लडाउँछ भन्ने छैन, एउटा
ल, सबै आँधीमा सबैजना लड्छन् मर्छन् भन्ने पनि छैन।
भन्ने छैन। अब कति त उड्छन्, लड्छन्, मर्छन्, तर बाँच्ने रुखहरू पनि त हुन्छ नि त। कतिपयले हाँगाहरू भाँचिन्छ, अरू उसका शरीरका अङ्गहरू भाँचिन्छ, तर पनि उसले ज्यान जोगाएर बस्छ। मैले पनि एउटा कालो आँधी पार गरेर आएँ र त्यसै शीर्षकलाई लिएर मैले यो कृति लेखेको। यो यही हप्ता प्रकाशमा आउँदैछ।
ओहो, सुन्दै अलिकति कस्तो लाग्ने के झिरिङ्ग हुने।
हजुर।
भनेपछि यो चाहिँ कालो आँधी हजुरले के कविता सङ्ग्रह अथवा के हो, के प्रकाशन गर्न लागि?
होइन, यो चाहिँ एउटा अलिक फरक विधा, नेपालमा यो विधा अलिक कम पनि लेखिएको छ। यसलाई नेपालीमा मनालाप भन्छ, मनको आलापहरू हो, अङ्ग्रेजीमा मोनोलोग भनेर भन्छ।
हजुर। ए
मैले चाहिँ एउटा त्यो रोगको कुरा मात्रै नभइकन त्यो कृतिमा एउटा जीवन दर्शनका कुरा, जीवनलाई नजिकबाट चियाएको कुरा, मृत्युलाई एकदमै भेटेर फर्केको कुरा, र एउटा जीवन र मृत्यु मान्छेलाई एक क्षणले कति असर गर्छ।
ओहो,
एउटा मैले भनौँ न, म क्यान्सर भन्ने नसुन्ने एक क्षण अघिसम्म म कति खुसी थिएँ। जब तपाईँलाई अब क्यान्सर भयो भन्ने सुन्ने बित्तिकै म त एकदमै यो संसार नै अँध्यारो भए जस्तो, यो पृथ्वी नै भाँसिए जस्तो, यो सूर्य नै सबै टुक्रा टुक्रा भएर झरेको जस्तो, एक सेकेन्ड एक पलले मलाई त्यस्तो गरायो, फरकले
एक सेकेन्डको फरकले, एक सेकेन्ड अगाडिसम्म थिएन होइन?
केही पनि थिएन। अनि एक क्षणपछि त्यस्तो भयो। अनि जब तपाईँलाई अब आजबाट तपाईँ क्यान्सर मुक्त हुनुभयो भन्ने एक क्षण त्यो सुन्ने बित्तिकै फेरि मलाई संसार सबै भनौँ न बाह्रौँ सूर्य उदाए जस्तो त्यस्तो महसुस भयो।
अलिकति एक प्याराग्राफ मात्रै भए पनि हामी सुन्छौँ ए कालो आँधीबाट।
कालो आँधी, हजुर, म सुनाउँछु। मसँग एउटा यो मेरो लेखेकै बेलाको किताबकै एउटा अंश पनि छ, कालो आँधी। यसमा 14वटा शीर्षकहरू छन्। त्यसमध्ये एउटा शीर्षक चाहिँ कालो आँधी भन्ने नै छ। त्यही शीर्षकको के छोटो हरफ म सुनाउँछु। आँधी चलिरह्यो, आँधीलाई ढालेर पखेटा फिजाएरै छोडेँ मैले कालो बादल पन्छाएर। रेडियोथेरापी र किमोथेरापी सुरु भएपछि दुखाइका पहाडहरूले थिच्न थाले। उसै त दुखिरहेको टाउको झन्झन सहनै नसक्ने भएको छ। शोकमग्न आकाशबाट वर्षा हुन थालेको छ। लुकाउन खोज्दा खोज्दै अनुहारमा आँसुको नदी बग्न थालेको छ। मेरो नाकमाथिको आकाशमा क्यान्सर छ भन्ने चैत्र 31 गते पत्ता लागेपछि सुरु भयो मेरो जीवनमा कालो आँधी। जीवनमा यदाकदा आँधी त आउनै पर्छ र उडाउनै पर्छ धुलो, मैलो र अँध्यारो। वैशाख 14 गतेदेखि रेडियोथेरापी सुरु भयो। पीडा नै पीडाको अन्धकारमा आशाको दियो जगाए झैँ रेडियोथेरापी सुरु भयो र 15 गतेदेखि किमोथेरापी पनि सुरु भयो। थेरापीहरू सुरु भएदेखि तिनका असरले भित्ताहरूमा हल्लाइरह्यो, आँधीले निहुर्याइरह्यो, धुलोले छोपिरह्यो। म भने हिँडिरहेँ दृढ बनेर। हावाले केही भन्न खोजे झैँ लाग्छ, वर्षाले केही बिउजाउन खोजे झैँ लाग्छ। किमो र रेडियोथेरापी सुरु भएपछि यसका असरहरू देखिन थाले। घाँटी, नाक, मुख र मुखतिर घाउ बन्न थाले। खानेकुरा खानै मन लाग्न छोड्यो। बलजफ्ती खाँदा मुखको घाउ दुखेर निल्नै नसकिने हुन थाल्यो। ठोस कुराहरू त परै जाओस्, दाल भात तरकारी पनि धेरै परको हुन थाल्यो। नखाए बाँच्न नसकिने, खान थाल्यो। मुखमा घाउ चर्याउने, पोल्ने र दुख्ने कारणले ठुलो सङ्कटमा फसिँदो रहेछ। पारुले ओट्स, फलफुल, दाल तरकारीलाई पानी जस्तै बनाइदिन्थिन्। त्यो निल्दा पनि दुवै आँखाबाट बरबरी आँसु आइरहने। त्यसबाहेक टाउको दुखेकै छ, शरीर दुखेकै छ। दुवै थेरापीले क्यान्सर रोगलाई त नष्ट पारे पारे, मेरो शरीर पनि श्वास मात्र बचेर अरू सबै झरे झैँ भयो। मेरो मुटु, कलेजो, फोक्सो र मृगौला जीर्ण बने। डुल्कोल्याक्स जस्तो औषधि चार चक्की खाँदा पनि दिशा बन्दको बन्दै हुने। मुखको स्वाद सबै हरायो। केही खान मन लाग्दैन थियो। शरीरको तागत यस्तो हरायो कि चार पाइला हिँड्दा पनि ढल्न खोजिहाल्छ शरीर। बेला बेलामा यति निराश बनिन्थ्यो कि अब कुनै हालतमा बाँच्न सकिँदैन भन्ने लाग्थ्यो। तर पारु र छोरा छोरीको अघिल्तिर भने फिस्स हाँसिदिन्थेँ म।
ओहो है, अब नाकमा क्यान्सर छ होइन, तर यति छोटो समयमा जितेर निस्किनु भयो।
त्यो चाहिँ एउटा ठुलो सफलता पनि हो। मलाई हेर्ने डाक्टरहरूले पनि त्यो भन्नुभयो, तपाईँको धेरै छिटो तपाईँले पार गर्न सक्नु।
भनेपछि नि यो क्यान्सर जित्नमा हिम्मत कतिको चाहिने रहेछ?
सबभन्दा ठुलो कुरा त हिम्मत नै हो रहेछ। कतिपय मान्छेहरू चाहिँ अब मलाई क्यान्सर भयो भन्ने सुन्ने बित्तिकै आधा बिरामी हुने र त्यसपछि अब म मर्छु भन्ने मात्रै सोच्ने। मलाई चाहिँ के लाग्थ्यो भने यो मलाई क्यान्सर हुनुपर्ने कारण पनि छैन, तर भइहाल्यो। तर भयो भन्दैमा म आत्तिने पनि होइन, किनभने पीडा त ज्वरो मात्रै आउँदा पनि त लाग्छ नि, खोकी मात्रै आउँदा पनि लाग्छ। तर यी सारा पीडाको एउटा अलिक कडा पीडा हो। मैले यसलाई जसरी पनि पार गर्नुपर्छ र मैले जिन्दगीमा अझ धेरै केही गर्नु छ, त्यसो भएको हुनाले म मर्नु हुँदैन भन्ने मलाई छेड छेडमा त्यो एउटा दृढ विश्वास, आत्मविश्वासले नै मलाई बचायो।
विश्व परिवेशमा कुरा गर्ने हो भने पनि क्यान्सर एकदमै बढ्दो रोग छ होइन।
हो हो
नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा पनि क्यान्सर एकदमै बढिरहेको छ होइन।
हो हो
यो पछिल्लो समय त साँच्चै भन्नुपर्दा धेरै क्यान्सर रोगीहरू भेटिनुहुन्छ।
हो हो एकदमै हो।
यहाँले त क्यान्सर जितेर आउनुभयो, अब यहाँका सफलताका कथा पनि आउँछन् होला सायद।
हजुर। त्यो पनि कतिपय अब त्यसपछि आउँछ, यसमा पनि केही चाहिँ लेखेको छु मैले।
केही लेख्नुभयो, तर अब निस्किसकेपछि यसका कथाहरू पनि आउँछन् होला होइन।
हजुर हजुर हजुर
जो क्यान्सरसँग लडिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हो। होइन, एउटा मैले पनि यो किताबमा कालो आँधीमा लेखेको एउटा कुरा पनि त्यही नै हो। अहिले विश्वमा सबभन्दा ठुलो चमत्कार विज्ञानले गरेको छ।
र विज्ञानकै कारणले हामी यो सारा सुख सुविधा भोग्न पाएका छौँ। र विज्ञानले क्यान्सर भनेर भन्ने कुरो हिजो एउटा सुगर प्रेसर जस्तो रोग थियो, ट्युबरक्लोसिस भन्ने रोग जति जस्तो थियो त्यस्तै त्यस्तै हो भन्नेमा ल्याएको छ। र क्यान्सर अब मार्ने रोग होइन, यो एउटा दीर्घ रोग जस्तो मात्रै हो। त्यसो भएको हुनाले आत्मविश्वासको साथ सही उपचार गरियो, सही किसिमले उपचारको पद्धति अपनाइयो र सही ख्याल गरियो र समयमै उपचार गरियो भने, ढिला गर्यो भने फेरि अलिक गाह्रो हुन्छ भन्छन्। त्यसो भएको हुनाले सही किसिमले सही समयमा उपचार गरियो भने क्यान्सर जित्न सकिन्छ। त्यसको उदाहरण म पनि हो, किनभने म 5 महिना 6 महिनासम्म त मैले एकजना मान्छे पनि कोही भेटिनँ, घरको मेरो परिवार बाहेक एकजना मेरो वल्लो पल्लो घरको मान्छे, अरू आफन्त इष्टमित्रसँग पनि नभेट्नु भन्ने डाक्टर साहबको सल्लाह थियो। त्यस कारणले मैले भेटिनँ। एक्लै बसेर जसरी हुन्छ दृढ भनेर मेरो पत्नी पार्वतीले एकदम 24 घन्टा बनाइरहेको छ। 2 घन्टा 2-2 घन्टामा खानेकुरा खुवाइरहनु पर्ने, नखाएदेखि बाँच्न नसक्ने, फेरि ठोस कुराहरू निल्न नसक्ने, सबै तरल पदार्थको रूपमा खानुपर्ने, निल्न नसक्ने, पीडा हुने, अनि छिन छिनमा हस्पिटल दौडाउनु पर्ने, छिन छिनमा त्यो रगत पनि कम हुने, ब्लड प्रेसर पनि कम हुने, सुगर पनि कम हुने, अनि मान्छे लड्ने, मरेको जस्तै भएर लड्ने, अनि फेरि छिनको छिनमै हस्पिटल पुर्याउनु पर्ने, कयौँ पटक हस्पिटल गएर धेरैचोटि म भर्ना पनि हुनु पर्यो। र त्यस्तो अवस्थामा पनि एउटा साहस चाहिँ के रहेछ भने त्यसमा सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो आत्मविश्वास रहेछ र त्यसपछि आफू निकटको परिवारले गर्ने सहयोग रहेछ। त्यो दुईटा कुरा मिल्यो भनेदेखि मात्रै मान्छे बाँच्छ, नत्र होइन आफ्नो आत्मविश्वास भएन र आफ्नो निकटको परिवारले छेन छेनमा आफूलाई भन्दा बढी ध्यान दिएर हेरेन भने बाँच्न पनि गाह्रो पर्छ।
यहाँले अब क्यान्सर जितेर आइसक्नुभयो होइन, किनभने हामी सुरुमा यसैमा प्रवेश गरौँ, अलिकति सिरियस पनि भयौँ होइन, अलिकति हामीले कृतिहरूको पनि कुरा गर्नुपर्ने हुन्छ।
हजुर हजुर हो, हजुर हो, हजुर हो, हजुर, अर्को पाटोमा जाउँ।
हामी अलिकति अर्कोतर्फ मोड्यौँ अब होइन।
हजुर
अब हुन त यहाँले कथा, कविता, नियात्रा, दर्शन होइन, अझ यहाँले यता अडिट सम्बन्धी पुस्तक पनि लेख्नु भएको छ होइन।
हो पनि छ। हजुर, मेरो लेखा परीक्षणको शल्यक्रिया भन्ने किताब छ। अर्को एउटा चाहिँ दर्शन सम्बन्धी पनि छ, धर्मको ह्याङओभर भन्ने किताब पनि छ।
ह्याङओभर दर्शन सम्बन्धी पनि कलम चलाउनु भएको छ होइन।
हो,
एकदमै मनपर्ने विधा चाहिँ यहाँलाई कुन हो यतिमध्ये?
मलाई यस्तो हो, मैले सुरुमा अब हुन त हरेक साहित्यकारहरू प्राय साहित्यकारहरूले कविताबाट सुरु गर्छन् भनौँ न।
हजुर।
मैले पनि कविता नै लेखाएर सुरु गरेको हो पहिला, र मैले धेरै कृतिहरू कविताको प्रकाशनमा पनि ल्याएँ। 11वटा कविता सङ्ग्रहहरू मेरो प्रकाशित छन्। त्यस हिसाबले मलाई धेरै मनपर्ने विधा एउटा कविता पनि हो। र तर त्यसभन्दा पछि त्यस बिचमा आएर मैले नियात्राहरू धेरै लेखेँ। नियात्राहरू मेरो 7वटा नियात्रा सङ्ग्रहहरू प्रकाशित छन्। र एउटा जुनसुकै विधा लेखे पनि त्यो विधामा एउटा काव्यात्मक स्वाद भयो भने त्यो मिठो हुने रहेछ। त्यस हिसाबले मैले नियात्रा लेखे पनि नियात्रामा पनि एउटा काव्यको स्वादहरू पस्केर मैले लेख्ने गरेको छु। त्यस हिसाबले मलाई सबभन्दा बढी मनपर्ने विधा त कविता नै हो। र त्यसभन्दा अलिकति पाठकको रुचिलाई बढी ध्यानमा दिँदा, किनभने पाठकहरूलाई कविताभन्दा बढी नियात्रा मन पर्दो रहेछ, त्यस हिसाबले अहिले चाहिँ म बढी आकर्षित कविता र नियात्रा दुवैमा छु।
यो नि सृजना किन गरिन्छ, किन जरुरी छ?
लेख्न किन जरुरी छ भन्ने कुरा यो एकदम महत्त्वपूर्ण प्रश्न हो। यो मैले आफैले आफैलाई पनि सोध्नुपर्ने कुरा हो र आम दर्शक पाठकहरूले पनि खोज्नुपर्ने कुरा हो। एउटा के हुँदो रहेछ भने हजुरले भन्नुभएको जस्तै हरेक मान्छे जन्मेर मात्र त यो संसारमा पुरा हुँदैन उसको दायित्व। म जन्मिएँ, जन्मेर त्यत्तिकै मरेँ भने त यो संसारमा मेरो उपस्थितिको के अर्थ? त्यस हिसाबले म जन्मिसकेपछि समाजको लागि र यो संसारको लागि पनि केही दायित्व पुरा गर्नुपर्छ। त्यो सामाजिक दायित्व पुरा गर्नको लागि र आम मान्छेलाई हिजो जुन अवस्थामा थियो त्यो अवस्थाबाट उसलाई अलिकति भए नि नयाँ ठाउँमा पुर्याउनको लागि, नयाँ उचाइ दिनको लागि यहाँभित्र भएका यो संसारमा भएका रहस्यहरूलाई खोजेर त्यसलाई अरू मान्छेहरूको अघितिर उजागर गरिदिन जरुरी हुने रहेछ। हो, त्यही उजागर गर्नको लागि म लेख्छु र सामाजिक दायित्व पुरा गर्ने हो मैले लेख्ने भनेको।
यहाँले हुन त यति धेरै विधामा कलम चलाउनुहुन्छ होइन, र यहाँका पुस्तकहरू धेरै नै प्रकाशन पनि भइसकेका छन्।
हजुर हजुर
खासमा नि यहाँको अनुभवमा कसरी लेखिएका कृतिहरू चाहिँ पाठकहरूले मन पराउँदा रहेछन्, के लाग्छ यहाँलाई?
हो, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। मलाई के लाग्छ भने मैले आफैले पनि हरेक कृति लेख्नु अगाडि यो पाठकको लागि उपयोगी हुन्छ कि हुँदैन र पाठकको छनौटमा पर्छ कि पर्दैन त्यो कुराहरूलाई मैले ख्याल गर्छु। र मलाई के लाग्छ भने पाठकले त्यस्ता कृतिहरू अहिले मन पराउँछन् जुन कुरोहरू सरसर्ती वर्णन गरेका कुरालाई उनीहरूको रुचिमा पर्दैन, उनीहरूको लागि एउटा उनीहरूले थाहा नपाएका ज्ञानवर्धक कुराहरू र उनीहरूलाई त्यसले एउटा मिठास दिने कुराहरू र त्यसले यो संसारको नयाँ रहस्यहरू खोतल्ने यो र यो मान्छे र प्राणीहरूको एउटा नयाँ रहस्य खोतल्ने खालका कृतिहरू दिन सक्यो भने संसारले ओहो यो हो रहेछ, यस्तो रहेछ भन्ने उसले अनुभूति, उसले अनुभव हासिल गर्न सक्छ। त्यसमा केन्द्रित भएर लेखियो भने ती कृतिहरू सफल हुने रहेछन्। नत्र सामान्य रूपमा पाठकले देखिरहेको भोगिरहेको कुरा तर त्यसलाई एउटा नयाँ पाटोमा ल्याउन सकिएन भने उसले स्वतः त्यही नै अनुभव गरेको छ, उसको ज्ञानको स्तर पनि माथि जाँदैन भने उसले त्यसलाई आफ्नो छनौटमा पार्न सक्दैन।
जस्तै अब यहाँका कृतिहरूमा हैन भनौँ दर्शन पनि छ हैन, यहाँका कवितामा पनि दर्शन छन्।
हजुर हजुर,
यात्राको कुरा गरौँ भने अब अलिकति आत्मीय प्रेम हैन, अझै भन्नुपर्दा कवितामा त अझ बढी विद्रोह पनि छ यहाँकोमा।
हो छन्, हजुर।
एउटै व्यक्तिमा अध्यात्म भनौँ, दर्शन अनि प्रेम, विद्रोह, आत्मीयता, यो सबै कसरी सन्तुलनमा रहन्छन्, कसरी राख्नु भएको छ?
होइन, यो कस्तो हुँदो रहेछ भने एउटा मान्छे त आखिर उही नवरस षट्रस अनेक रसहरू हुन्छ भन्छ नि, एउटा मान्छेभित्र पनि सबै किसिमको स्वभावहरू हुन्छ। त्यो स्वभावलाई उसले कुन रूपमा प्रकट गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। र यहाँले भन्नुभएको जस्तो मैले पनि के लाग्छ भने कुनै पनि साहित्य मैले लेख्नु छ भने त्यो कुनै एउटा जीवन दर्शन चाहिँ त्यहाँ बोल्नुपर्छ र त्यो जीवन दर्शनले एउटा नयाँ बाटो, नयाँ ठाउँमा ल्याइदिने खालको कृति लेख्नुपर्छ। कृतिमा त के हुन्छ भने सधैँ एउटै मात्रै रङ्ग, एउटै मात्रै स्वाद पस्कियो भने पाठकको लागि रुचिकर हुँदैन। उसले पढ्दाखेरि कहिलेकाहीँ पीडाका कुराहरू, कहिलेकाहीँ खुसीका कुराहरू, कहिलेकाहीँ भनौँ न द्वन्द्वका कुराहरू, कहिले विद्रोहका कुराहरू, यी कुराहरू आउनु पनि पर्छ र त्यसले उनी पाठकलाई एउटा नयाँ अवस्थामा पुर्याउँछ पनि भन्ने हिसाबले मैले त्यसरी लेख्ने हो।
यी सबै कुराहरू चाहिँ आफ्नो जीवनको अनुभवबाट अथवा समाजबाट बढी आउँछ, यहाँको कहाँबाट, यहाँको स्रोत के हुन्छ?
हो, मुख्य स्रोत चाहिँ के हो भने मैले कुनै पनि कुराहरू लेख्दाखेरि एउटा कुरो त मान्छेको साहित्य लेखन भन्ने बित्तिकै कल्पनाशीलता पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ नै, होइन?
हुन्छ
तर सबै कल्पनाशीलताले मात्रै साहित्य बन्दैन, किन चाहियो।
फुलबुट्टा भर्नलाई चाहियो।
र त्यसको लागि फेरि के हो भने अहिलेसम्मको यथार्थ के हो त्यो कुरो पनि त हुनु पर्यो नि त। इतिहास के हो, हाम्रो संस्कार संस्कृति के हो, र त्यो संस्कार संस्कृति इतिहासको टेकोमा रहेर यसबाट अब नयाँ पाइलामा जानको लागि त्यो वातावरण कसरी सिर्जना गर्ने र त्यो वातावरणभन्दा अझ माथि नयाँ वातावरणमा कसरी मान्छेहरूलाई पुर्याउने, त्यो कुराहरूलाई ख्याल गरेर लेख्नुपर्छ। त्यसको लागि एउटा सामाजिक वातावरण, प्राकृतिक वातावरण, राजनीति, संस्कृति, भूगोल, यो सबै कुरालाई ध्यानमा राखेर अनि कल्पना घुसाएर लेख्यो भने त्यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यहाँको पहिलो कृति आफन्तका अनुहारहरू हैन, त्योदेखि लिएर अब यो जुन कालो आँधी त यहाँले जब यहाँको जीवनमा आँधी आयो त्यो लेख्नुभयो, त्यो अलिक फरक धारको भयो होइन।
हजुर हजुर, हो, एकदमै हो हो। त्योभन्दा अगाडि चाहिँ म अमेरिकामा बसेर एउटा कविता सङ्ग्रह लेखेँ, मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे भन्ने।
हो, आफन्तका अनुहारहरूदेखि मेन स्ट्रिममा कुदिरहेकी स्वास्नी मान्छेसम्म आइपुग्दाखेरि यहाँको कृतिमा, यहाँको लेखाइमा के परिवर्तन आयो त्यो पहिला सुरुवाती अवस्था अनि त्यो अवस्थामा आइपुग्दा?
हजुर, ए हो, हजुर, हो। होइन, धेरै परिवर्तन आएको म आफैले महसुस गरेको छु। र मलाई एउटा यहाँले भन्नुभएको जस्तो कुनै पनि साहित्यकारले अरूसँग प्रतिस्पर्धा त गरेर लेख्नु नै पर्छ, सबभन्दा ठुलो प्रतिस्पर्धा चाहिँ आफैसँग गर्नुपर्छ। त्यसो भयो भनेदेखि मात्रै स्तर बढ्छ। र म हरेक कृति लेख्दाखेरि अघिल्लो कृतिभन्दा सकेसम्म थप कुराहरू के ल्याउने त भन्ने हिसाबले हेर्छु। त्यसै भएर पनि यहाँले भन्नुभएको जस्तो आफन्तका अनुहारहरू लेख्दाखेरिको समाज पनि फरक थियो, अर्कै किसिमको समाज थियो र त्यो समाजलाई अर्कै एउटा जीवन दर्शन र अर्कै संसारका परिवेशहरूलाई जोडेर लेख्नुपर्ने थियो। जब मैले मेन स्ट्रिटमा कुदिरहेकी स्वास्नी मान्छे लेखेँ, त्यो अमेरिकी परिवेशमा र अमेरिकी र युरोपेली परिवेशलाई चित्रण गरेर त्यहाँका बिम्बहरूलाई टिपेर लेखिएको कविता सङ्ग्रह थियो। त्यहाँसम्म पुग्दा चाहिँ मैले के गरेँ भने जब आफन्तका अनुहारहरूमा त्यो बिम्बहरू सरल थिए, मान्छेको जीवन पनि त्यति जटिल थिएन र पछि संसारभरिकै जीवन त जटिल भयो नि, 20-30 वर्षको फरकमा हरेक मान्छेको तपाईँ हाम्रो जीवन नै धेरै परिवर्तन भयो र हिजो हामीलाई एकदमै जटिल लागेका कुराहरू आज अति सरल लाग्न थाले, सामान्य लाग्न थाले।
हो नि, सामान्य लाग्न थाल्यो।
हिजो हामीलाई भनौँ न 40-41 सालसम्म, 41 सालमा नेपाल टेलिभिजन स्थापना भयो, त्योभन्दा अगाडि हामी के भन्थ्यौँ भने टेलिभिजन भनेको अघिल्तिर नै आएर मान्छे बोल्छ अरे, अघिल्तिर नै मान्छे बोलेको देखिन्छ अरे भनेर हामी 35 सालतिर त्यस्तो कुरा गर्थ्यौँ। त्यो हाम्रो लागि एकदम अचम्म थियो। म 2001मा जापानमा गएको थिएँ, सन् 2001मा, र त्यो बेलामा त्यहाँका बच्चाहरूले मोबाइल लिएर कुरा गर्दै हिँड्थे। हाम्रो देशमा मोबाइल भन्ने केही पनि थाहा थिएन र मलाई के लाग्थ्यो भने ओहो मोबाइल भने त यस्तो हुँदो रहेछ, लाइन तार नै नभइकन कुरा गर्न सकिने यस्तो पनि फोन हुँदो रहेछ भन्ने एउटा अचम्म लागेको थियो। भनेको के हुन्छ भने जब हाम्रो जीवन अहिले आएर मोबाइल हाम्रो नभएदेखि जीवन नचल्ने जस्तो अवस्था हो। मेरो कविताको फरक पनि त्यही नै हो। मैले आफन्तका अनुहारहरूमा त्यो समयलाई टिपेर लेखेको थिएँ। मेन स्ट्रिटमा कुदिरहेको स्वास्नी मान्छेलाई लिँदाखेरि अब विज्ञानले पनि धेरै चमत्कार गर्यो, संसार पनि धेरै माथि पुग्यो, ती सबै बिम्बलाई लिएर अझ माथि कसरी जान सकिन्छ भनेर लेखेको हो।
अब चाहिँ यहाँलाई होइन, मैले यो चाहिँ छुट्याएँ, मैले यो चाहिँ दिनुपर्छ अब समाजलाई, यो आवश्यक छ दिन भन्ने केही लागेको छ?
होइन, त्यो त लाग्दो रहेछ। मान्छेलाई के हुँदो रहेछ भने सन्तोष मान्यो भने त केही पनि अघि बढिँदैन, होइन? अब मैले अघि पनि यहाँले भन्नुभएको जस्तो मैले भने रोग लाग्यो, रोग लाग्दाखेरि म धेरै क्षण चाहिँ अब म बाँच्दिनँ, मेरो जे जति थियो अब मेरो सकियो। मैले प्राय 5-6 महिनासम्म मैले तिनै कुराहरू मैले महसुस गरेँ। तर त्यति हुँदाहुँदै पनि मैले एउटा दियो बालेर म पुग्छु, अब उज्यालोमा अझै अगाडि जानु छ, म अझै उज्यालोमा पुग्नु छ, मलाई यो आँधीले मलाई निमाउन सक्ने छैन भनेर म एउटा दृढ विश्वासका साथ अघि बढेँ। अनि मैले जब त्यसपछि मैले यो रोगलाई जितेँ, अनि त्यसपछि मलाई लाग्यो मैले गर्नु त अझै धेरै बाँकी छ, किनभनेदेखि हिजो म मरेको भए सबै कुरो सकिन्थ्यो, यो संसार मेरो लागि सकिन्थ्यो, संसार त चलिरहन्थ्यो नि, घाम त लागिरहन्थ्यो, जुन लागिरहन्थ्यो, तर म त निभिसक्थेँ। तर म अहिले घाम र जुनसँगै म आफू पनि बिउजेर आएको छु भने अब मैले धेरै कुराहरू गर्नु छ। त्यस हिसाबले मैले अब गर्ने कुराहरू भनेको पनि साहित्य सिर्जना नै गरेर गर्ने हो, समाजसेवा नै गरेर गर्ने हो।
एकचोटि मृत्युको मुखमा पनि पुगेर फर्किनु भयो होइन?
हजुर, एकदमै
अहिले मान्छेहरू चाहिँ केही एउटा सानो कुरामा त छाड मछाड छ, एउटा सानो चिज पाउनको लागि मान्छेले मान्छे मार्छन् होइन?
एकदमै। हो हो
अब हुन त एकै दिनमा देशै ध्वस्त हुने गरी पनि आगो लाग्यो होइन, त्यो अवस्था पनि भयो।
हो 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 हो
मान्छेलाई केहीसँग डरै लाग्न छोड्यो कि उनीहरूलाई केही चिज पाउनु छ भने उनीहरूलाई यति धेरै आतुर छन् कि अहिलेको अहिले प्राप्त गर्न चाहन्छन् होइन?
हो हो एकदमै।
यो अवस्थामा दौडेका छन् आजका युवाहरू। के भन्न चाहनुहुन्छ आजका युवाहरूलाई होइन?
होइन, मलाई के, म अब धेरै कुरा त म भन्दिनँ, राजनीतिक कुरा पनि म गर्दिनँ, तर मलाई के लाग्छ भने मान्छेको जिन्दगी भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो र जिन्दगीमा पनि हरेक क्षण क्षणको महत्त्व छ। तपाईँ हामीले बाँचुन्जेल, र मलाई पनि हिजोसम्म यो क्यान्सर रोग लाग्नुभन्दा अगाडि मैले जिन्दगीलाई यति धेरै माया गरेको रहेनछु। चलेको छ जिन्दगी, हिँडिरहेको छु म अहिले, एउटा शरीर मसँग छ, मन छ, त्यसलाई बोकेको छु, हिँडेको छु, के छ र यो केही पनि होइन, मैले केही सोचेको थिइनँ। जब मलाई जिन्दगीमा, मैले अघि पनि भने, तपाईँलाई क्यान्सर भयो भन्ने सुन्दाखेरि मलाई ठुलो चट्याङ, ठुलो बिजुली, ठुलो गोली लागेर बम पड्केर म चाहिँ त्यसभित्र परे जस्तो मलाई महसुस भयो।
अन्धकार भयो।
अनि मलाई एक क्षणको महत्त्व मैले बुझेँ, मेरो जिन्दगीमा मैले एक क्षण बाँच्नु पनि कति ठुलो कुरा रहेछ। अनि जब अब तपाईँ क्यान्सर मुक्त हुनुभयो भन्ने डाक्टरले भन्नुभयो, त्यो बेलामा मैले ओहो, मेरो जिन्दगीमा त एक क्षण पनि कति ठुलो कुरो रहेछ, मैले यो सुन्नलाई पनि म यहाँ आइपुग्नु पर्ने रहेछ भन्ने मलाई लाग्यो। र अनि त्यसले गर्दा मलाई के लाग्छ, अहिलेको युवाहरूलाई देख्दाखेरि पनि तपाईँ आन्दोलन गर्नुहोस्, आफ्नो कुनै कुरामा पुग्नलाई गर्नुहोस्, त्यसमा कुनै कुरो होइन, तर कसैलाई मार्ने, प्रहार गर्ने, ध्वस्त पार्ने, जलाउने भनेको चाहिँ त्यो हाम्रो संस्कार पनि होइन, संस्कृति पनि होइन। कसैलाई मार्नु भनेको त उसको जिन्दगी अब सबै कुरामा सकिनु हो नि त। भनेको मृत्यु सबै कुरा होइन, मृत्यु सकियो भने त सबै सकियो। जिन्दगीमा सबभन्दा ठुलो दुर्घटना भनेकै मृत्यु हो, त्योभन्दा ठुलो दुर्घटना त अर्को कुरै हुँदैन। अरू दुर्घटनाहरू त धेरै चलिरहन्छन्, बच्दै जाने हो, बच्ने हो, तर के भने कसैलाई पनि मार्नु, प्रहार गर्नु र यो संसार केही पनि होइन भनेर हिँड्नु एकदमै गलत कुरा हो। र यो हामी सबै संसारभरिका सबै मान्छेहरूको जिन्दगीको महत्त्व त उति नै छ र जिन्दगी छ र त यो सारा संसारको रमाइलो देख्न पाइएको छ, संसारको खुसी भोग्न पाइएको छ। यो संसारको खुसी मेरो लागि मात्रै होइन, यो संसारमा भएका सबै मान्छेहरू, सबै प्राणीहरूको लागि हो। भनेको मेरो खुसीको लागि अरू कसैलाई हत्या गर्नु, अरू कसैलाई दुःख दिनु, त्यहाँभन्दा ठुलो अभिशाप के हुन सक्छ? र अर्को कुरा, मान्छेलाई मृत्युको छेउमा पुगिसकेपछि चाहिँ सम्पत्तिको पनि महत्त्व हुँदो रहेछ, सम्बन्धको पनि महत्त्व हुँदो रहेनछ, यो संसार केही पनि होइन भन्ने निरर्थक रूपमा जाँदो रहेछ। तर के हो भने मान्छे बाँचुन्जेललाई त सबै कुरा चाहिन्छ, त्यो चाहिने कुरा चाहिँ अरूसँग लुटेर होइन, आफ्नो सिर्जना गरेर इमान्दारी पूर्वक त्यसलाई मेहनत गरेर परिश्रमका साथ अघि बढाउने र आफूले पाउने चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, किनभने हाम्रो समय सकिसकेको छ होइन।
हजुर हजुर
अन्त्यमा दुईटा तिनवटा म छोटो प्रश्न गर्छु हजुरलाई होइन।
हजुर, भनौँ न।
जीवन के हो? यहाँको यत्रो अनुभवमा जीवन के रहेछ छोटोमा एकदमै?
होइन, जीवन सामान्य रूपमा भन्दा त एउटा जन्मदेखि मृत्युसम्मको एउटा अवधि हो थोरै रूपमा भन्दाखेरि। तर के भने जीवन पाउनु जति ठुलो कुरा, जीवनको जति ठुलो उत्सव अरू केही पनि होइन। यो एउटा महाउत्सव हो। किन मृत्यु मैले अघि पनि भने जीवनमा सबैभन्दा ठुलो दुर्घटना, त्यो दुर्घटना भएपछि कोही पनि पार हुँदैन।
मृत्यु के रहेछ? खुसी के रहेछ?
खुसी सापेक्षिक हुन्छ, एउटै कहिलेकाहीँ त्यही खुसी दुःखमा नि परिणत हुन्छ, कहिलेकाहीँ दुःख पनि खुसीमा हुन्छ। तर खुसी चाहिँ के हो रहेछ भने जब दुःखहरू मान्छेले प्राप्त गर्दै गर्छ, दुःख पाउने मान्छेलाई पीडा हुन्छ, तर त्यो दुःख भोगिसकेपछिको अब अवस्था चाहिँ खुसी हो। हिजोको दुःख मेरो, अब हिजो मलाई क्यान्सर भएको पीडा थियो, अहिले क्यान्सर भएको त्यो अनुभव, त्यो अनुभूति हेर्दाखेरि मलाई खुसी लाग्छ,
मुक्त, क्यान्सर मुक्त भएपछि खुसी भयो।
मुक्त भइयो भन्ने खुसी भयो नि। हजुर,
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि धेरै धेरै म आभार व्यक्त गर्दछु। अन्तर्ध्वनि कार्यक्रममा पहिला पनि हामीले यसै गरी कुरा गरेको थियौँ। यो एउटा ठुलो अवसर पनि हो सारा दर्शक र पाठकहरूलाई मेरो आफ्नो धारणा, मेरा कुराहरू। धेरैलाई त म बिरामी भयो भने थाहा पनि छैन, मैले भनेको पनि छैन, एकदमै सीमित मान्छेहरूलाई भने, उपचार गरेँ अनि त्यही किताब लेखेँ। अब भोलि किताबै आएपछि सबैले पढ्नुहुन्छ भन्ने त्यो कुरो होला, त्यसरी लाग्यो। त्यो कुरा यसरी पुर्याइदिने कमसेकम नेपाल टेलिभिजन, तपाईँ र सम्पूर्ण प्राविधिक दाजुभाइहरू, उहाँहरू सबैलाई म आभार व्यक्त गर्दछु। हस्, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार डाक्टर दामोदर पुडासैनी किशोर। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।